आमामामा। सर
हजुर भन्नुहोस्।
अर्को कालो छ त, कि निलो हो यो?
यो अब यो हाम्रो यसलाई चाहिँ कालो गोलभेडै भन्छ सर होइन।
ए अँ
यो पहिला अब यो हाम्रो काभ्रे जिल्लाभरिमा अब कोहीसँग पनि थिएन यो।
हजुर
मैले पनि एउटा काठमाडौँको साथीलाई धेरै भलाकुसारी गरेर यो 3 वर्ष भयो ल्याएको।
अँ अँ
पोहोर चाहिँ अब 2 वर्ष जति मात्रै थियो।
ए ए अँ
यो वर्ष चाहिँ अलिकति बेस बढाएर होइन यो अब गरेको।
अँ
यसमा चाहिँ अब मेन यसले कालै हुन्छ सर।
कालो कि निलो भन्छु सर यसलाई? कालै हो। के जात हो सर यो?
यसको जात त हामीले पनि थाहा पाइएन, त्यो कालो गोलभेडा नै भन्यो होइन।
हजुर
यसको जात चाहिँ अहिले नामाकरण नै थाहा छैन सर।
हजुर, थुप्रो लाउनु भएको छ नि त।
यो अब यो आफूलाई पनि एकदम मनपर्छ। यो फेरि काँचै खाए पनि सलादको रूपमा खाए पनि यसले मजाले त्यो ऊ आउँछ यसको स्वाद, हाम्रो आलु बखरा खाएको जस्तो स्वाद आउँछ, मिठो हुन्छ।
हजुर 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 हजुर।
त्यही कारण यो अनि हामीले यो काँचो पनि खाने गरेका छौँ।
ए यो कहाँको हो सर यो?
यो अहिले खासै यसको ठ्याक्कै मैले पनि भन्न चाहिँ सकिनँ है सर।
कुन देशको रहेछ यो?
यो खास मैले पनि अब नेपालमै पाएको हुनाले होइन रहर आएर यो अब हाम्रो साथी एउटा मेन चाहिँ नार्कमा काम गर्थ्यो त्यो किर्तिपुरको दाजु, उहाँसँग मैले उहाँबाट
रहर लाग्यो रोपियो। अँ जे होस् तपाईँले रहरले ल्याउनु भयो। अब यो कहाँबाट उत्पत्ति भयो, के हो, फाइदा के हो होइन सर? सजिलो चाहिँ छ होइन त?
स्वादिलो छ। अनि साथीहरूले पनि अब ए ल्याउन भन्ने बेला 1-2 किलो यसो लगिदिएर चखाउने हो खास चाहिँ।
अँ चखाउने। यसको मार्केट पनि खोज्नु भएको छैन तपाईँले, सोखले लगाउनु भयो।
यो मार्केटमा त्यति अहिले दिन भ्याएकै छैन अहिले।
ए जे सोखले हो अहिले त हजुरको।
अब यो यो चाहिँ एकदम सोखले हो क्या यो।
हजुर
तपाईँले यसलाई यो गोलभेडा खानु नै अब तपाईँ खानुभयो भने अर्को पटक चाहिँ ओहो यो त एकदम टेस्टी रहेछ मलाई ल्याउनु त भनेर अनलाइनमा अर्डर गर्छ।
अँ
अनि चलेको हो र लग्यो।
अहिले खासै त्यस्तो बिक्री वितरण गरेको छैन।
अहिले 10 किलो जति बेच्यो यो अनलाइनमा होइन।
अँ
यो भोलि छैन भएन, महँगो त गरे हुन्छ होला, तर यो साथीहरूलाई चखाउनको लागि होइन बजारमा जति चलेको छ त्योभन्दा बरु सस्तै खुवाइरहेको छु मैले।
महँगो छ कि? अँ तपाईँलाई खासै त्यो मतलबै छैन। त्यत्तिकै। ए कति लगाउनु भएको छ सर अहिले यो?
यो अहिले हाम्रो एउटा टन एउटा आधी टनेल छ होइन, कति गऱ्यो बोटतिर गयो भने चाहिँ अब 128-29 बोट होला।
अँ ए भनेपछि यसमा रोगसोग के रहेछ त? अरूमा र यसमा फरक छ
होइन, रोग त कमै लाग्छ यसमा।
हो।
तर
हजुरको शुभ नाम?
मेरो चाहिँ देवकृष्ण मानन्धर, म चाहिँ खास मेरो फर्म चाहिँ जय जवान जय किसानको प्रोप्राइटर पनि हुँ म।
हजुर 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 हजुर
मेरो फर्म चाहिँ अब जय जवान जय किसानको नामले चाहिँ चलेको छ।
हजुर। ए कृषक, अगुवा कृषक, पनौती।
अब अगुवा किसानको रूपमा पनि ऊ भएको छु कि।
पनौती यो कति नम्बर हो?
यो अहिले हाम्रो 9 नम्बर वडा हो,
9 नम्बर। त्यो तलको ठुलो टनल पनि 9 हो।
त्यो पनि 9 नम्बर वडामै हो।
ए
त हाम्रो बसोबास चाहिँ 7 नम्बर वडामा पर्यो सबै काम।
हजुर। अनि यसको अलावा हजुर के के गर्नुहुन्छ यो?
अनि खेतीपाती चाहिँ।